नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षकहरूमा विद्यार्थीले बुझ्ने गरी ज्ञान प्रदान गर्ने सिप नहुँदा एसईईको नतिजा खस्किएको बताउनु भएको छ। एमालेको भातृ संगठन अनेरा सोभिउ रूपन्देहीले एसईईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी र विद्यालयको सम्मानमा आज बुटोलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षकले बुझ्ने गरी नपढाएकै कारण धेरै विद्यार्थीले फेल भएको टिप्पणी समेत गर्नुभएको छ। सुधारका लागि क्षमतावान शिक्षकको आवश्यकता रहेको बताउँदै उहाँले भन्नुभयो, नलेज ट्रान्सफर गर्न सक्ने क्षमता भएका शिक्षकको आवश्यकता रहेको छ। 2080को एसईई परीक्षामा जिल्लाबाट उत्कृष्ट नतिजा 4 जीपीए ल्याएका 2 जना सहित 3.6 जीपीए ल्याएका 1028 जना विद्यार्थीलाई सम्मान गर्न ओली बिहिबार बुटोल पुग्नु भएको थियो। उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीको भेलामा बोल्दै ओलीले नन ग्रेडमा परेका विद्यार्थीहरूलाई पूरक परीक्षामा पास गराउन तयारी स्वरूप निशुल्क अनलाइन कक्षा सञ्चालन गर्ने घोषणा पनि गर्नुभएको छ। निशुल्क अनलाइन कक्षाको लागि ओलीले आफ्नो फेसबुक पेजमा जोडिन विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन सुझाव दिनुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री दाहाललाई समर्थन गरेको प्रमुख दल नै सरकारमा नरहेको अवस्थामा नयाँ सरकार गठनको निम्ति राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उहाँको निम्ति श्रेयस्कर हुने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापनामा नेपाली कंग्रेसले ठूलो योगदान रहेको बताउँदै उहाँले संविधान संशोधन आवश्यकता भएको विचार व्यक्त गर्नुभयो। सबै पक्षको सहमतिमा त्यसलाई पूर्ण मूर्त रूप दिन नेपाली काङ्ग्रेसले हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। महामन्त्री थापाले राजनैतिक स्थायित्व कायम गर्न संविधान संशोधन अपरिहार्य भएको दोहोर्याउँदै मुलुकको विशिष्ट परिस्थितिमा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले सहितको राष्ट्रिय सरकार गठन हुन लागेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग दूरी बढाए पार्टीलाई क्षति हुने निष्कर्ष निकालेको छ। 38 जिल्लाको भ्रमणपछि ढकालले तयार पारेको समीक्षा यात्रा प्रतिवेदनमा पुराना दलहरूसँग भन्दा स्वतन्त्रहरूसँगको सहकार्यलाई अगाडि बढाउनु पर्नेमा उल्लेख गरिएको छ। बालेन गोपी हमाल मिल्ने हो भने 2084मा स्पष्ट बहुमतको सङ्केत छ, तर यो मिलन 2083तिर मात्र हुँदा पुरानाले हामी विरुद्ध त्यति धेरै खेल्न सक्दैनन्, तर माहौल अहिलेबाटै बनाउन जरुरी छ। उनको प्रतिवेदनमा छ, बालेनसँग दूरी बढाए हामीलाई थप क्षति मात्र हुन्छ। आजको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता गर्नुको साटो बालेनसँगको सहकार्यलाई प्राथमिकता दिनुपर्ने उहाँको मत रहेको छ। समीक्षा बैठकमा सहभागी अधिकांशको मत पनि बालेनसँगको सहकार्यलाई लिएर थियो। बालेनको टिमसँग हामी नियमित सम्पर्कमा रहे पनि बालेन आफैको भनाइअनुसार उनी राजनीतिमा छैनन् र उनी स्थानीय तहका प्रमुख हुन्। उनको विचारमा या गैर राजनैतिक पद हो, ढकालको प्रतिवेदनमा उल्लेख गरिएको छ। बालेन राजनीतिमा आए स्थानीय तह गैरदलीय हुनुपर्छ भनेर बोकेको आफ्नो राजनैतिक एजेन्डा त्याग्छन् कि त्याग्दैनन्? 2084को स्थानीय तह चुनावमा स्वतन्त्रहरूको छुट्टै टोली बनाए स्थानीय तह गैरदलीय हुनुपर्छ भन्ने आफ्नो अभियानलाई अगाडि बढाउन सक्छन्। 2089 चुनाव ताका मात्रै आफ्नो पार्टी खोल्ने सम्भावना रहेको ढकालको भनाइरहेको छ। मेयर बालेनसँगको सहकार्यको कुरा गरेर मात्रै नपुग्ने उनी बताउँछन्। त्यसको लागि बालेनले उठाएको राजनैतिक एजेन्डामा पार्टी सहमत हुन्छ कि हुँदैन भनेर पनि उत्तिकै महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ।